लसो, जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सबै सबै दर्शकवृन्दहरूलाई म लामा सङ्गेको तर्फबाट टासी देलेक भन्दै म हजुरहरू समक्ष भोलिको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त हजुरहरू सबै सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा च्यानलमा स्वागत जनाउन चाहन्छु। साथै भोलिको योगफलहरूलाई पनि म सुरु गर्न चाहन्छु। र अब हामीले भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ शनिबार है। अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको नोभेम्बर 30 तारिक र नेपाली महिनाको चाहिँ तपाईँको मङ्सिर 15 गते अनि तिब्बती महिनाको चाहिँ तपाईँको छे सुम्च्यु है 30 गते अर्थात् अथवा नमकङ भनेर पनि हामीले भनिन्छौँ है। नमकङ भन्नाले चाहिँ अब औँसी है। अनि अब भोलिको दिनमा चाहिँ तपाईँको यो औँसी पनि परेको छ। अनि अब औँसीको दिन चाहिँ तपाईँको हामीले शाक्यमुनि बुद्धको तिथि भनेर पनि मानिने गर्दछौँ है। अनि त्यसै कारणले गर्दाखेरि अब भोलिको दिनमा चाहिँ तपाईँहरूले शाक्यमुनि बुद्धको मन्त्रहरू है, ओम मुनि मुनि महामुनि स्वाहा भन्ने जपनहरू गर्न सकेमा, सोज्योङहरू बस्न सकेमा धेरै राम्रो हुनेछ है। सोज्योङ भन्नाले चाहिँ अब व्रतहरू है। र भन्दै अब हामीले भोलिको योग फलहरूलाई हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ के परेको रहेछ त भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ सालुङ ठेपा पर्न गएको रहेछ। अब यो सालुङ भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ सा भन्नाले चाहिँ माटो अनि लुङ भन्नाले चाहिँ वायु है। अब यो माटो र वायुको योग पर्न गएको रहेछ। अनि अब यो माटो र वायुको योग चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ माटो र वायुको योग चाहिँ राम्रो योग छैन है, यो चाहिँ नराम्रो योग छ। अनि त्यसै कारणले गर्दाखेरि अब यस्तो योगमा चाहिँ हामी चोरहरू, डाकाहरूसँग धेरै सतर्क बस्नुपर्ने हुँदछ है। अनि अब यो योग पारेर हजुरहरूले घरहरू बनाइहाल्नु भएको छ भने चाहिँ अनि चोरहरू, डाकाहरू लाग्ने छ भनेर बताइन्छ है। अनि यस योगमा चाहिँ अब शत्रुहरू बनिने भय हुन्छ है। अनि झगडाहरू हुने, लडाइँ झगडाहरू हुन सक्ने भय पनि हुन्छ है। अनि मुद्दा मामिलातिर पर्न सक्ने भय हुन्छ है। अनि अब यसै योग पारेर हजुरहरूले बिहेहरू गर्नुभएको छ भने चाहिँ चाँडै नै छुटेर जान्छ भनेर बताइन्छ है। अनि यसै योगमा चाहिँ धनहरू, वस्त्रहरू पनि नाशहरू हुने हुन्छ है। अब वस्त्रहरू यस योग पारेर अब हजुरहरूले वस्त्रहरू किन्नुभएको छ भने पनि अनि कि त अब मुसाहरूले काटिदिने, कि त हराउने, अनि त्यसरी नाश भएर जाने हुन्छ है। अब यसै योग पारेर हजुरहरूले कुनै पनि कार्यहरू गर्नुभयो भने चाहिँ सफलता ल्याउन धेरै गाह्रो पर्छ भनेर बताएको छ है। र भन्दै अब भोलिको योगको फल फेरि दुईटा पर्न गएको रहेछ है। अनि अर्को योगको फल चाहिँ के कस्तो छ अनि कति बजीदेखि परेको छ भन्दाखेरि चाहिँ अब अर्को योगको फल चाहिँ तपाईँको बिहानको 8 बजेर 59 मिनटदेखि चाहिँ अनि अर्को योगको फल पर्न गएको रहेछ है। अनि त्यो योगको फल चाहिँ के कस्तो रहेछ त भन्दाखेरि चाहिँ अब त्यस योगको फल चाहिँ साम्य ठेपा पर्न गएको रहेछ। अनि साम्य भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ सा भन्नाले चाहिँ अब माटो भयो, मे भन्नाले चाहिँ अग्नि है। अनि माटो र अग्निको योग परेको रहेछ है। यो योग चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ अनि यस योग पनि एकदमै नराम्रो योग हो है, राम्रो योग छैन। अनि यसै योगमा पनि हजुरहरूले कुनै कुनै पनि कार्यहरू गर्नु हुँदैन है। अनि यस योगमा पारेर गर्नुभएका कुनै पनि कार्यहरू असफल हुन सक्छ भनेर बताएको छ है। अनि अब यस योगलाई चाहिँ ठिक विपरीत तपाईँको क्रोधित कार्यहरू भयो, शत्रुहरू नाश गर्न भयो है, अनि स्वरहरू, मेखा, आँखी डाइहरूमा अनि त्यस्तो प्रकारको कार्यहरूमा चाहिँ प्रयोग गरिँदो रहेछ है। त्यस्तो प्रकारको अब पूजाहरूमा चाहिँ प्रयोग गरिँदो रहेछ है। र भन्दै अब हामीले भोलिको अर्को चाहिँ नम्गो विषयमा हेर्नु पर्दाखेरि भोलिको नम्गो है, अब नम्गो च्यु हुन्छ भनेर हामी धेरै जस्तो सबै सबैजनालाई थाहा भइसकेका छौँ। अब यी नम्गो च्यु 10वटा नम्गो मध्ये चाहिँ भोलिको नम्गो चाहिँ कुन चाहिँ पर्न गएको छ भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ तपाईँको ची पर्न गएको रहेछ। अब यी ची पर्दाखेरि चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन भन्दाखेरि चाहिँ यी नम्गो ची परेको बेलामा चाहिँ कुनै कुनै पनि कार्यहरू गर्नु हुँदैन भनेर बताएको छ है। र भन्दै अब अर्को चाहिँ अब हामीले ल्हासा, सोक्सा, सेसाबारे हेर्नु पर्दाखेरि अब ल्हासा भनेर है कुनै पनि नयाँ कार्यहरू, शुभ कार्यहरू गर्न हुने बार भयो है। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार भयो है। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्यहरू, नयाँ कार्यहरू गर्न नहुने बार भयो है। अब यी तीनवटा ल्हासा, सोक्सा, सेसा मध्ये चाहिँ भोलि चाहिँ कुन कुन ल्होको पर्न गएको छ भनेर अब हामीले हेर्नु पर्दाखेरि चाहिँ भोलि चाहिँ तपाईँको गरुड वर्ग है, ढुक्लोको चाहिँ तपाईँको ल्हासा पर्न गएको रहेछ। अनि बाघ वर्ग अनि खरायो वर्ग है, ताक्लो अनि हेलोको चाहिँ सोक्सा पर्न गएको रहेछ है। अनि मुसा वर्ग र सुँगुर वर्ग है, चिवालो अनि फाक्लोको चाहिँ सेसा पर्न गएको रहेछ है। अब यी ल्हासा, सोक्सा, सेसाहरू हजुरहरूले कुन कुन ल्होको पर्न गएको छ अनि यी ल्होहरूले आफ्नो ल्हासा, सोक्सा, सेसाहरू हेर्नु भएर के कार्यहरू गर्नुहुने नहुने हजुरहरूले गर्न सक्नुहुनेछ है। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा अब हामी पाहुनापातहरू जानको निम्ति चाहिँ कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको अब यो शनिबारको दिन चाहिँ पश्चिम दिशा अनि दक्षिण दिशा पारेर गयो भने राम्रो हुने रहेछ है। अनि हजुरहरू अब भोलिको दिनमा कहीँ पाहुनापातहरू जाइहाल्नु पर्यो भने चाहिँ अनि पश्चिम दिशा अनि दक्षिण दिशा पारेर जानुहोस् होला है। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा अब हामीले कपालहरू काट्न हुन्छ कि हुँदैन भनेर हेर्नु पर्दाखेरि भोलिको यो तिब्बती महिनाको छे सुम्चु अथवा नमगङ है, औँसीको दिनमा चाहिँ कपालहरू काटिहाल्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा अब यो औँसीको दिनमा चाहिँ कपाल काट्ने तिथि चाहिँ राम्रो छैन रहेछ है। अनि त्यसैले गर्दाखेरि अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ अशुभहरूसँग भेट हुन्छ भनेर बताएको छ है। अनि त्यसै कारणले गर्दाखेरि अब यो भोलिको कपाल काट्ने तिथि राम्रो छैन रहेछ है। अनि हजुरहरूले अब भोलिको दिनमा कपालहरू नकाट्नुहोस् होला है। र भन्दै अब अन्तमा भोलिको अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति शुभ समयलाई हेर्न धेरै जरुरी पर्दछ है। त्यसै कारणले गर्दाखेरि अब भोलिको शुभ समयलाई हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू सुरु गर्नको निम्ति चाहिँ बिहानको 6 बजेको राम्रो रहेछ है। अनि दिनमा तपाईँको 1 बजेको राम्रो रहेछ है। अनि बेलुकाको तपाईँको 8 बजेको राम्रो रहेछ। अनि बिहान पाखा 3 बजेको राम्रो रहेछ है। अब यी चारवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नको निम्ति यी चारवटा समयहरू पारेर गर्नुहोस् होला है। र भन्दै अब कुनै पनि अब यो कार्यहरू गर्ने समय राम्रो भए तापनि, अरू कुनै कुनै पनि राम्रो भए तापनि भोलिको योगको फल चाहिँ राम्रो छैन रहेछ है। त्यसै कारणले गर्दाखेरि अब जति सक्दो चाहिँ हजुरहरूले भोलिको दिनमा कुनै पनि शुभ कार्यहरू, नयाँ कार्यहरू चाहिँ नगर्नुहोस् होला है। र भन्दै अब भोलिको योगको फलहरू पनि यति नै रहेछ है। अनि आज म अब यो योग फलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु र फेरि हजुरहरू समक्ष अर्को योग फलको भिडियोहरू लिएर हजुरहरूको सुविधाको निम्ति उपस्थित हुनेछु भन्दै हजुरहरूलाई जे जति पनि हेरिरहनु भएको छ, हजुरहरूले जे जति पनि हेरिरहनु भएको छ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला है। र जतिजनाले पनि हेर्नुहुँदैछ अनि जतिजनाले पनि हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू गरिदिनुहोस् होला अनि सेयरहरू पनि गरिदिनुहोस् होला है, ताकि अन्य सबै सबैजनाले जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले है। र भन्दै अब हजुरहरूलाई यो मेवा, पार्खा, ल्हो, खम, लासा, सोक्सा, सेसा, इष्टदेवहरू कुनै कुरोको पनि जानकारीको निम्ति मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ है। र म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा लिन चाहन्छु। लसो, थुजिछे।